लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न विदेशी भाषा तालिम, कम्प्युटर र पाक शिक्षा लगायतका सिपमूलक तालिमहरू नियमित रूपमा सञ्चालन गर्दै आइरहेको छ। स्थानीय पथ प्रदर्शकहरूलाई तालिम दिई सञ्चालन परिचालन समिति मार्फत पथ प्रदर्शकहरूलाई अनुशासित र मर्यादित गरी भक्तपुरको पर्यटन उद्योगलाई व्यवस्थित गर्दै आएको छ। भक्तपुर नगरपालिकाले यहाँको पुरानो सांस्कृतिक क्षेत्रमा प्रवेश गर्ने विदेशी पर्यटकहरूसँग प्रवेश शुल्क उठाउँदै आएको छ। प्रवेश शुल्कको व्यवस्था संसारका धेरै सहरहरूमा छन्। त्यसबाट उठेको आम्दानीलाई भक्तपुर नगरपालिकाले सरसफाई, कला संस्कृति एवं सम्पदा संरक्षण, स्वास्थ्य सेवा र शिक्षा मार्फत जनताको सेवा गर्दै आएको छ। शिशु स्याहारदेखि कलेज तहसम्म सञ्चालन गरी देशभरका विद्यार्थीहरूलाई सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। नगरपालिकाद्वारा सञ्चालित 7वटा कलेजहरूमा 77वटै जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरू न्यून शुल्कमा अध्ययनरत छन्। भक्तपुर नगरपालिकाले खप अस्पताल र विभिन्न वडाहरूमा सञ्चालित जनस्वास्थ्य सेवा केन्द्रहरू मार्फत स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। नर्सिङ सेवा मार्फत ज्येष्ठ नागरिक, सुत्केरी, दीर्घरोगी लगायत सर्वसाधारण नागरिकहरूलाई घर घरमै प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ। भक्तपुर नगरपालिकाले व्यवस्थित सहरीकरणको लागि 3वटा आवास योजना सम्पन्न गरिसकेको छ भने देखो विवाह इताबागी आवास योजना सञ्चालनमा रहेको छ। भक्तपुरको पुरानो क्षेत्र विश्व सम्पदा सूचीमा समेत परेको हुँदा नगरको पुरानो स्वरूप र सम्पदा संरक्षण गर्नु सबैको साझा जिम्मेवारी हो। तसर्थ परम्परागत शैलीको घर निर्माणलाई प्रोत्साहन गर्न नगरपालिकाले अनुदानको व्यवस्था र निर्माण सम्बन्धी तालिमहरू पनि दिँदै आएको छ। सांस्कृतिक नगर भक्तपुर, सफा नगर भक्तपुर, नाचगानको राजधानी भक्तपुर, शैक्षिक गन्तव्य भक्तपुर, ज्ञान विज्ञानको केन्द्र भक्तपुर र जीवित सङ्ग्रहालय भक्तपुरको नाममा परिचित नेपालकै नमुना नगरको रूपमा भक्तपुर अगाडि बढिरहेको नगर हो। आर्थिक अनुशासन, पारदर्शिता, इमान्दारिता र जनसहभागिता भक्तपुरको मौलिक विशेषता हो। राज्य र समाजलाई सुदृढ र सबल बनाउँदै समाजलाई सभ्य, सुसंस्कृत र बुद्धिजीवीकरण गर्दै 100 वर्षपछिको भक्तपुरको परिकल्पनालाई सार्थक बनाउन पर्यटन उद्योग मार्फत नगर र नगरवासीहरूको आर्थिक गतिविधि बढाउँदै आय आर्जनमा समेत टेवा पुर्याउने उद्देश्यका साथ भक्तपुर महोत्सव 2081 आयोजना गर्दैछौँ। भक्तपुर कला संस्कृतिको जीवन्त सहर हो। हरेक 15 दिन र महिना दिनमा आउने यहाँका सांस्कृतिक पर्व, दाफा भजन, परम्परागत नाचगान र परम्परागत शिल्प, मत्रिका कला, वास्तुकला, हस्तकला आदिको कारण भक्तपुरलाई जीवन्त कला संस्कृति सहितको महोत्सवै महोत्सवको सहरको रूपमा चिनिन्छ। भक्तपुर नगरपालिकाले समय समयमा ठुला र साना महोत्सवहरूको आयोजना गर्दै आएको छ। विक्रम सम्वत 2054 साल कार्तिक 6 गतेदेखि 10 गतेसम्म 5 दिनको भक्तपुर महोत्सव र 2069 साल असोज 6 गते एक दिने भक्तपुर सडक महोत्सव, 2069 2076 पुस 16 गते सन्ध्याकालीन सांस्कृतिक सम्पदा पदयात्रा तथा स्थानीय उत्पादन प्रदर्शन, 2079 चैत 18 गतेदेखि 19 गतेसम्म सम्पदा पदयात्रा तथा स्थानीय उत्पादन तथा घरेलु मेला, 2080 साउन 20 गते भक्तपुरको पोखरीहरूको पदयात्रा मेला र 2080 पौष 14 गते बाहाबै पदयात्राका साथ योमारी उत्सव सफलतापूर्वक सम्पन्न गर्यो। भक्तपुर नगरपालिकाकै आयोजनामा 2056 सालमा UNESCO culture heritage management and tourism विषयक अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको थियो। तसर्थ भक्तपुरका जनताहरू महोत्सवबारे परिचित छन्। भक्तपुरको कला संस्कृति, सम्पदा र यहाँका मौलिक उत्पादन तथा जीवनशैलीबारे स्वदेशी र विदेशी पाहुनाहरूलाई जानकारी गराउँदै भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गरी पर्यटन उद्योग मार्फत नगरको आर्थिक गतिविधि वृद्धि गर्दै नगर र नगरवासीको आर्थिक विकासमा योगदान पुर्याउने महोत्सवको प्रमुख उद्देश्य रहेको छ। महोत्सवको अन्य उद्देश्यहरूमा यहाँका नाचगान, बाजागाजा, हस्तकला, घरेलु उद्योग, सिप, कला, संस्कृतिको प्रवर्धन गरी यसलाई आर्थिक गतिविधिसँग जोड्न आवश्यक वातावरण तयार गर्ने रहेको छ। भक्तपुरका मौलिक खाद्य सामग्री, संस्कार र जीवनशैलीबारे प्रचार प्रसार गरी यसको व्यवसायीकरणको लागि आवश्यक सहजीकरण पनि रहेको छ। महोत्सवका मुख्य आकर्षणहरू: सांस्कृतिक कार्यक्रम, बाँसुरी बाजा प्रतियोगिता, भजन, नौबाजा, नगरा वादन, परम्परागत र आधुनिक सांस्कृतिक नाच, प्रदर्शनी, पौभा, तस्बिर, चित्रकला, छालीकला, परम्परागत पोसाक, हलिमलि, योमारी, परम्परागत वाद्य वादन सामग्री, घरेलु उत्पादन, परम्परागत धागो रङ्ग्याउने, कुमारी, दीपङ्कर बुद्ध, नवदुर्गा, शैक्षिक मृत्तिका कला, परम्परागत खेलकुद, नेवार जीवनशैली, नौबाजार, बुद्ध प्रकाशन, सहकारी गतिविधि, कृषि उत्पादन, पुस्तक, बुद्ध अस्तु, खेलकुद, परम्परागत तोरीको तेल उत्पादन विधि, सांस्कृतिक जात्रा पर्वको नमुना आदि, मेला महोत्सव, खाना महोत्सव, व्यापार मेला, दही उत्सव, मनोरञ्जनात्मक गतिविधि, नौका विहार, वाटर साइक्लिङ, बाल मनोरञ्जनात्मक गतिविधि, खेलकुद आदि। महोत्सवको संरचना। भक्तपुर महोत्सवलाई व्यवस्थित र भव्यताका साथ सञ्चालन गर्न नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, जिल्लास्थित सम्पूर्ण कार्यालय प्रमुखहरू, निजी क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधिहरू र अन्य सरोकारवालाहरूको सहभागितामा 161 सदस्यीय मूल समारोह समिति, 25 सदस्यीय निर्देशक समिति, विभिन्न 13वटा विषयगत समिति र एक सचिवालय समेत गठन गरिसकेको जानकारी गराउन चाहन्छौँ। भक्तपुर महोत्सवलाई व्यवस्थित र भव्य रूपमा सम्पन्न गर्न रु 1 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। महोत्सव सञ्चालनको क्रममा विभिन्न गतिविधिहरू मार्फत रु 60 लाख आम्दानी हुने अनुमान गरिएको छ। महोत्सव सञ्चालन हुने अवधि जम्मा 5 दिनको हुनेछ, मङ्सिर 28 गतेदेखि पुसको 2 गतेसम्म। यसरी भक्तपुर महोत्सवबारे जानकारी गराउँदै अन्तमा भक्तपुर महोत्सव 2081 भव्यताका साथ सम्पन्न गर्न सम्पूर्णमा यहाँहरू अनुरोध गर्दै केही पत्रकार मित्रहरूको जिज्ञासा भयो भने म यहाँहरू समक्ष राख्न चाहन्छु। अहिलेलाई यतिकैमा बिदा हुन चाहन्छु। धन्यवाद छ।
श्रद्धेय प्रमुखज्यूले भन्नुभएको जस्तै अहिले हामी त्यसो भए यो खुला छलफलको निम्ति फ्लोर ओपन गर्छौँ। हाम्रो केही साथीहरूको जिज्ञासा भएमा जिज्ञासा राख्नको निम्ति हात उठाइदिनु होला र हाम्रो साथीहरूले माइक लिएर यहाँहरू सामु आउनुहुन्छ।
नमस्कार, म अन्जिर सिंह विक, नेपाल टेलिभिजन। यो जो 60 लाख आम्दानी हुने भन्नुभयो, 1 करोड 50 लाख घटाएर हो कि 60 लाख आम्दानी मात्रै हो? धन्यवाद।
यो 60 लाख भनेको हामीले विभिन्न स्टलहरू मार्फत या टिकटिङको व्यवस्था गर्छौँ र त्यसबाट आउने आम्दानी हो। टोटलमा हाम्रो तर्फबाट हुने खर्च भनेको अहिलेको निम्ति 1 करोड 50 लाख भनेर छुट्याएका छौँ।
नमस्कार, म कृष्ण केसी, नागरिक दैनिकबाट। यो हाम्रो जति अवधि महोत्सव हुन्छ त्यो अवधिभरि नै सधैँ आउनुपर्ने गरी प्रदर्शनीहरू हुन्छन् कि एउटै खालको प्रदर्शनी हुन्छ, अर्थात् एक दिन आएपछि सबै हेर्न पाइने हुन्छ कि प्रत्येक हेर्नलाई चाहिँ प्रत्येक दिन आउनुपर्ने गरी प्रदर्शनीहरू हुन्छन्? धन्यवाद।
यसमा ठाउँ ठाउँमा हामीले फलाना फलाना प्रदर्शन गर्ने भनेर राखेका छौँ। फरक फरक प्रदर्शन पनि हुन्छ। जस्तो उदाहरणको निम्ति हामी खुल्ला बाँसुरी बाजा प्रदर्शन गर्छौँ, प्रतियोगिता गर्दैछौँ, त्यसमा धेरैवटा आउनेछन्। एउटा बाँसुरी बाजाको प्रतियोगिता नियमित रूपमा भइरहनेछ भने यो नगरभरि हाम्रो हरेक दिन फरक फरक ढङ्गले यो बाजाहरू घुमिरहनेछन्। भन्नाले कुनै दिन बाँसुरी बाजा, कुनै दिन धिम्याको, कुनै दिन झाँ बाजा, यसरी हामी त्यो मिलाउँदैछौँ र हरेक दिन आउनेले फरक स्वाद पनि लिन सकुन् र अन्य कुराहरू धेरै जसो त्यही हुन्छ।
नमस्कार, म सुन्दर शिल्पकार, कान्तिपुर टेलिभिजनबाट। यो मङ्सिर 28 गतेदेखि पौष 2 गतेसम्म हुन लागेको महोत्सवको अग्रिम सफलताको कामनासहित एउटा प्रश्न गर्न चाहन्छु। यो महोत्सवमा जुन विदेशी पर्यटक, आन्तरिक र विदेशी पर्यटकहरू आउनुहुन्छ, विदेशी पर्यटकलाई हामीले केही शुल्कहरू लिने गरेका छौँ। महोत्सव अवधिभरमा उहाँले सित्तैमा हेर्न पाउनुहुन्छ कि त्यसको लागि पनि छुट्टै शुल्क दिनुपर्छ अथवा हामीले लिइरहेकै शुल्कहरू उहाँसँग लिनुहुन्छ? त्यसको केही जवाब दिनुहोला। धन्यवाद।
धन्यवाद। अहिले विदेशीहरूसँग लिने त छँदैछ, हाम्रो नियम अनुसारै हुन्छ, तर स्वदेशी पर्यटकहरूसँगको हामीले त्यस्तो सोचेका छैनौँ। निश्चित ठाउँहरू तोकेर कुनै व्यापार मेला अथवा कहीँ त्यो प्रवेश शुल्कको त्यो भने छलफल गर्न बाँकी छ। तर यो पर्यटनको कुरा उठाउनु भएको हुँदा हामीले यो पर्यटनलाई किन प्रवर्धन गर्न खोजिराखेका छौँ भन्दा अहिले विदेशी पर्यटकहरू त्यो भरपर्दो स्रोत होइन भन्ने हामीलाई लागिरहेको छ। जस्तो उदाहरणको निम्ति अहिले गएको सन् 2023मा पर्यटकहरू नेपालमा 10,14,000 प्रवेश गरेको पर्यटन बोर्डको रेकर्ड छ। तर त्यसको आधारमा यो वर्ष नेपाल सरकारले पर्यटन बोर्डले 16 लाख ल्याउने घोषणा गर्यो, जबकि नोभेम्बरको अन्त्यसम्म हेर्ने हो भने 8 लाख, भर्खर 8 लाख पुगेको हामीले देखेका छौँ। भनेपछि बढी आएको खण्डमा पनि त्यो 11 लाख मात्रै आउन सक्ने सम्भावना छ, सम्भावित कुराहरू। त्यसका केही कारणहरू हामीले के देख्यौँ भने अहिले त्यहाँ एयरपोर्ट बन्द गरिदियो 10 घन्टासम्म, यो चैतको 18 गतेसम्म, कार्तिक 23 देखि। त्यसपछि सयौँ हवाईजहाजहरू प्रभावित भएका छन्। तपाईँहरूले हेर्नुभएको होला, एकजना पर्यटक या विदेशमा जानेले 35,000को ठाउँमा अहिले 90,000 तिर्दैछन्, 40,000को ठाउँमा 1 लाख तिर्दैछन्। त्यो सबै तथ्याङ्क तपाईँलाई याद होला। त्यो एकातिर त्यस्तो हाम्रो देशकैले परिस्थितिमा देशको परिस्थितिले पनि त्यसो दिइरहेको छैन भने दोस्रो कुरा हामी अहिले रुस र युक्रेनको बिचमा लडाइँ छ, त्यो लडाइँ अझ चर्किँदै जाने सम्भावना पनि देखेका छौँ। त्यसपछि यता इजरायलले प्यालेस्टाइनमाथि आक्रमण गरेको छ, त्यसबाट धेरै प्रभावित भएको छ। हाम्रो तथ्याङ्कले के गर्छौँ, जहाँ जहाँ जब जब त्यो आन्दोलनहरू, त्यो सङ्घर्ष दुई देशको बिचमा युद्धहरू हुन्छन्, त्यसको प्रत्यक्ष परोक्ष रूपमा हामीलाई असर परेको छ। त्यसकारण हाम्रो मुख्य अहिले केन्द्रित केमा गर्न खोजिरहेका छौँ, आन्तरिक प्रवर्धनमा हामी जानुपर्छ भन्ने लाग्छ। किनभने गएको वर्ष हामीले एक वर्षमा 2,46,000 विदेशी पर्यटकहरू आए। बिस्तारै अब आन्तरिक पर्यटकहरू आउने क्रम जारी छ। कोरोनाले थप्प पऱ्यो 2 वर्षसम्म, 76 साल र 77 सालमा नगरपालिकामा एकदमै आर्थिक रूपमा समस्या देखियो। त्यो आधारमा हामीले के सोच्यौँ, अबको हाम्रो ध्यान आन्तरिक पर्यटनमा केन्द्रित गर्नुपर्छ। त्यो भनेको विदेशीहरूले पनि हेर्ने नै हो, तर स्वदेशीमा हामी बस्यौँ भने त्यो भरपर्दो स्रोत हुनसक्छ भन्ने लागेर हामी यतातिर केन्द्रित हुँदै यो महोत्सव र अन्य महोत्सवहरू गर्दैछौँ। र कान्तिपुरका मित्रले भन्नुभयो जस्तै हामी थप शुल्कभन्दा पनि यो हामीसँग भएका सम्पत्तिहरू संसारभरि देखाउने मुख्य उद्देश्य हो। धन्यवाद।
नमस्कार, म रमेश गिरी रासा सर। यो महोत्सवमा कतिवटा स्टल राख्दै हुनुहुन्छ? स्टल चाहिँ भनिदिनुहोस् न।
स्थल भनेको हामीले 32वटा त्यो ब्रोसरहरूमा पनि किटान गरेका छौँ, ठाउँहरू मुख्य मुख्य ठाउँ, तर पुरै नगरभरि जहाँ गए पनि ती ठाउँका लोकल मान्छेहरूले, सहकारीहरूले, अन्य संस्थाहरूले आफ्नो गतिविधि प्रदर्शन गरिरहेका हुनेछन्। यसको अर्थ हामीले किटान गरेका 32वटादेखि बाहेक धेरैवटा ठाउँहरूमा पुरै नगरभरि नै यी प्रदर्शनीहरू देख्न सकिन्छ। हामीले त्यो म्यानेज गरिरहेका छौँ। छुट्टा छुट्टै टिमहरू बोलाएर, उदाहरणको निम्ति सहकारीका टिमहरूलाई बोलाएर सहकारीको छुट्टै त्यो स्थल त हुन्छ नै गोलमलीमा, त्यसदेखि बाहेक कहाँ के गर्न सकिन्छ आफ्नो प्रदर्शनी देखाइदिनु होला, त्यहाँ राखिदिनु होला भनेर आग्रह गरिरहेका छौँ। सांस्कृतिक टिमहरूलाई पनि हामीले त्यस्तै भनेका छौँ, टोल टोलका अन्य टिमहरूलाई पनि त्यसरी भनिरहेका छौँ। मानौँ भक्तपुर महोत्सव सारा नगरवासीहरूको एउटा महोत्सवको रूपमा त्यो नगर 5 दिनसम्म महोत्सवमय भइरहोस्। जुनसुकै क्षेत्रमा खेलकुदमा खेलकुद गतिविधिहरू भइरहन्छन्, स्कुल कलेजहरूमा शैक्षिक प्रदर्शनीहरू भइरहनेछन्, विद्यार्थीहरू घुमिरहनेछन्। यसरी विभिन्न ठाउँमा कहीँ बालमैत्री, कहीँ साइन्सको, कहीँ म्याथको आदि इत्यादि त्यसरी प्रदर्शन भइरहनेछन् र हरेक ठाउँमा जाँदा नयाँ नयाँ स्वाद लिन पाउनेछन्। त्यो हिसाबले सिङ्गो भक्तपुर एउटा महोत्सवमय बन्नेछ।
नमस्कार, म राजेश हाडा, भक्तपुर एफएमबाट। सर्वप्रथम म एउटा के जिज्ञासा राख्न चाहन्छु भनेदेखि जुन यो महोत्सव दौरानभित्र भक्तपुरमा अब यति सवारी साधनहरू भइसक्यो स्थानीयहरूको, जस्तै अब बाइकै भनौँ होइन, यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्नुहुन्छ? मतलब यसले डिस्टर्ब गर्छ होला अवश्य पनि होइन महोत्सवभित्र दौरानमा, त्यसको लागि एकचोटि केही छ कि?
यसमा हामीले मुख्य समिति एउटा भयो, निर्देशक समिति, त्यसदेखि बाहेक 13वटा समितिमध्ये पार्किङ व्यवस्थापन समिति भनेर कृष्णप्रसाद कोजुको संयोजकत्वमा, वडा नम्बर 8 का वडा अध्यक्षको संयोजकत्वमा एउटा समिति गठन गरेका छौँ। उहाँहरूले सबैतिर कहाँ कसरी गर्ने, प्राइभेट क्षेत्र कसरी लिने, त्यसपछि हाम्रो यो पार्टी प्यालेसहरूको कहाँ कहाँ ठाउँ खाली छ, अन्डरग्राउन्ड ठाउँ खाली कहाँ कहाँ छ, अथवा भनौँ हाम्रो आवास योजनातिर ठुल्ठुला ठाउँहरूमा चौडा बाटाहरूमा कहाँ कहाँ कस्तो सम्भावना छ, उहाँहरूले नक्सा कोर्दै हुनुहुन्छ। त्यो तपाईँहरूलाई सहज रूपमा हामी उपलब्ध गराउनेछौँ र पार्किङ व्यवस्थाको निम्ति छुट्टै व्यवस्थापन समिति गठन भएको छ। यति मात्रै अहिले जानकारी गराउँछु। धन्यवाद छ।
नमस्कार, म रेणु गानाबासु अनलाइनबाट। मेरो पनि सानो जिज्ञासा मात्र, यो हाम्रो भक्तपुर महोत्सवमा चाहिँ कति भिजिटरहरू चाहिँ अवलोकन गर्न आउँछन् त अनि कहाँ कहाँबाट आउँछन् भन्ने अनुमान अपेक्षा गर्नुभएको छ? धन्यवाद।
धन्यवाद छ रेणुजीलाई। हामीले सबैतिर नै प्रचार प्रसार गर्नेछौँ र लाखौँको सङ्ख्यामा आउने हामीले अनुमान गरेका छौँ। अब अहिले यति नै भन्दा पनि आजबाट ठिक एक महिना, आजैबाट सुरु हुन्छ, एक महिनापछि एक महिनाभित्रमा जति हामी प्रचार प्रसार गर्न सक्छौँ त्यसमा भर पर्ने कुरा हो। तर हामीले अनलाइन मार्फत या अन्य विभिन्न वेबसाइट मार्फत प्रचार प्रसार गरेर धेरैलाई आमन्त्रण गर्ने कोसिस गरेका छौँ।
नमस्ते, म सञ्जीव शुभचिन्तक भक्तपुर पोस्टबाट। यो हाम्रो महोत्सवमा चाहिँ कति जति चाहिँ पर्यटकहरू आन्तरिक आउनुहोला र बाहिर पर्यटक कति आउनुहोला भन्ने हजुर अपेक्षा गर्नुभएको छ र अहिले चाहिँ दैनिक कति आइरहेको छ र यो महोत्सवपछि चाहिँ त्यसमा एभरेजमा यति जति चाहिँ हाम्रो महोत्सवको कारणले अब बढेर आउलान् भन्ने हजुरहरूको त्यो प्रक्षेपण छ कि? अनि हाम्रो यो महोत्सवको अवलोकन गर्न राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त कोही त्यस्तो खालको व्यक्तित्वहरू पनि आउँदै हुनुहुन्छ कि भन्ने मेरो जिज्ञासा।
यसमा बाह्य पर्यटकहरूको धेरै हामीले अपेक्षा गरेनौँ, किनभने हाम्रो नेपालको सिजन भनेको सेप्टेम्बरदेखि डिसेम्बरसम्मको हो। अहिले करिब करिब बिस्तारै त्यो कम हुँदै जाने सिजन हो। अहिलेको हिसाबले हेर्ने हो भने 1200-1300को रेन्जमा विदेशी पर्यटकहरू आउने रेकर्ड हामीसँग छ। त्यसपछि भक्त स्वदेशीहरूको निम्ति भने अलिक बढी आउने हामीले अपेक्षा गरेका छौँ। त्यो हाम्रो प्रचार प्रसारमा तपाईँहरू जस्तो पत्रकार साथीहरूले जति प्रचार प्रसार गरिदिनुहुन्छ त्यसमा भर पर्ने विषय हो र यो ख्यातिप्राप्त व्यक्तिहरूको विषयमा हामी सम्भव त्यो कुराहरू प्रयास चाहिँ गर्नेछौँ। तर विदेशी भन्दा पनि स्वदेशी यहीँका व्यक्तित्वहरूलाई हामीले परिचित गराउने कोसिस गर्नेछौँ। त्यसबारे सचिवालयसँग हाम्रो छलफल भइरहेको छ, सम्भव भयो भने त्यो प्रयास गर्नेछौँ। नत्र ठाउँ ठाउँमा सांस्कृतिक गतिविधिहरू भइरहेको छ, एकातिर प्रदर्शनी हुन्छ, अर्कोतिर सांस्कृतिक गतिविधिहरू हुन्छ। त्यसरी ठाउँ ठाउँमा त्यो विभिन्न किसिमका गतिविधिहरू गर्ने कोसिस चाहिँ हामीले गरेका छौँ।
नमस्ते, म विकल श्रेष्ठ, नेपाल न्युज। सर्वप्रथम म यो महोत्सव सफलताको कामना गर्न चाहन्छु र एउटा कुरो, यो 5 दिनको महोत्सवले यो नगरवासीहरूको आर्थिक स्तरमा कसरी वृद्धि हुन्छ, यस बारे धन्यवाद।
हामीले बाहिरबाट आउनुभएका पाहुनाहरूको निम्ति एकातिर स्वागतको रूपमा, अर्कोतिर उहाँहरूलाई खाना, त्यसपछि बिक्री वितरण, आफूसँग भएका सबै कुराहरू भनौँ न, घरेलु उत्पादनका सबै विषयहरू त्यहीँ प्रदर्शनी, त्यहीँ बिक्री हुनेछ। एकातिर त्यो 5 दिनको हिसाबले प्रचार प्रसारमा हुनेछ भने अर्कोतिर त्यसबाट सम्बन्ध वृद्धि हुनेछ र पछि व्यापारिक हिसाबले पनि त्यो बढ्नेछ। यो हिसाबमा भक्तपुर नगरमा रहेका सम्पूर्ण हस्तकलाका सामग्रीदेखि लिएर उत्पादनका सबै कुराहरू त्यो बेला प्रदर्शन गरिदिनु भयो भने त्यो एउटा आधार बन्नेछ। यसरी 5 दिनमा भन्दा पनि त्यस पछाडिको दिनमा आर्थिक वृद्धिको त्यो आधार बन्ने हामीले आशा गरेका छौँ।
मैले चाहिँ फेरि एकचोटि सोध्न खोजेँ, यहाँहरूले यो उद्घाटनको बेलामा प्रधानमन्त्रीज्यूलाई अथवा मन्त्रीज्यूहरूलाई त बोलाउनु होला प्रमुख अतिथि भनेर, अनि त्यसपछि उहाँहरूलाई यो महोत्सवको क्रममा यो अवलोकनको लागि चाहिँ के गर्नुहुन्छ? धन्यवाद।
त्यसको निम्ति पनि हामीले अतिथि सरकार भनेर अतिथि कसलाई बोलाउने, के के गर्ने भनेर उपप्रमुखज्यूको संयोजकत्वमा एउटा छुट्टै समिति बनाएका छौँ। त्यसबाट निर्णय भइ नसकेको हुँदा अहिले को को ल्याउने भन्ने कुरा अहिलेसम्म हामी अहिले नै भन्न सक्दैनौँ, हामी छलफल गर्नेछौँ। र त्यसपछि उहाँहरू धेरै ठाउँबाट जनप्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूलाई हामी त्यो छुट्टै त्यो टिमले अतिथि सत्कार गर्दै केही निश्चित हाम्रो मायाका चिन्हहरू उपलब्ध गराउने सम्म हामीले तयार गरेका छौँ। पछि केही समयपछि यी कुराहरू तयारी हुने नै छ।
नमस्कार, म जगत प्रजापति,
नेपाल पत्रकार महासङ्घ भक्तपुरको अध्यक्ष र न्युज अफ साप्ताहिकको सम्पादक। सर्वप्रथम यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु कि अस्ति मूल समारोह समितिको बैठकमा जे मैले सुझाव दिएको थिएँ, यो स्टिकरहरू अरू ब्यानरहरू नेपाल भाषामा पनि हुनुपर्छ भनेर मैले सुझाव दिएको थिएँ। त्यो सुझाव कार्यान्वयनको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अर्को कुरा, यो भक्तपुर आफै पनि पर्यटकीय स्थलको रूपमा परिचित स्थान हो। नेपालमा बाह्य पर्यटक 10 लाखको आगमन हुँदाखेरि त्यो 10 लाख पर्यटकहरूमध्ये करिब 2 लाख पर्यटक चाहिँ भक्तपुरले अवलोकन गरेको विगतको तथ्याङ्क पनि छ। र आन्तरिक पर्यटकहरू कति अवलोकनका लागि आउँछन् भन्ने यसको लेखाजोखा नै छैन। यसै सन्दर्भमा भक्तपुरलाई थप परिचित गराउनको लागि जुन महोत्सवको आयोजना गरिँदैछ, यो महोत्सवको म्याप हेर्दाखेरि चाहिँ पुरै भक्तपुर नगरलाई समेटिएको छ। त्यो महोत्सवको बेलामा पुरै भक्तपुर यो नगरलाई समेटेर आयोजना गर्दै गर्दाखेरि अवलोकनकर्ताहरूलाई चाहिँ अलिकति असहज हुने पनि होला, किनभने अब बिहान हाम्रो न्हुपोखोबाट प्रवेश गरेको एउटा अवलोकनकर्ता आगन्तुक कमल पोखरी पुग्न त दिनभरि नै लाग्ने जस्तो यो खालको यो तयारी छ। तैपनि अब यसलाई अब परिवर्तन गर्ने सम्भावना छैन, होइन? तैपनि यसको लागि पूर्ण सफलताको कामना गर्दै तपाईँको यो महोत्सवलाई पर्यटन बोर्डसँग चाहिँ हामीले कस्तो सहकार्य गरिरहेका छौँ, विशेष गरी अब यो अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन प्लस आन्तरिक रूपमा पनि परिचित गराउन पर्यटन बोर्डसँगको सहकार्य पनि एउटा अनुकरणीय अथवा आवश्यक नै छ, होइन? त्यसलाई पनि हामीले कसरी चाहिँ गरिरहेका छौँ भन्ने चाहिँ मेरो चाहिँ जिज्ञासा हो। धन्यवाद।
धन्यवाद जगतजीलाई। यहाँहरूले हामीले मूल समितिको बैठक बस्दाखेरि धेरैवटा सुझाव दिनुभएको थियो, सम्झना छ। त्यसमध्ये तपाईँले दिनुभएको मात्रै होइन, धेरै साथीले दिनुभएको सुझाव अनुसारै हामी तयारी गर्दैछौँ। यो महोत्सव हाम्रो मात्र नभइकन हामी सबैको साझा महोत्सव हो। त्यसैले सबैको सुझावले अझ परिष्कृत बनाउने हाम्रो कोसिस हो। अहिले आएका केही सुझावहरूको विषयमा पनि हामी टिप्दै त्यस अन्तर्गत केही पछि सुधार गर्ने कोसिस गर्नेछौँ। जहाँसम्म पर्यटन बोर्डसँगको कुरा गर्नुभएको छ, हाम्रो प्रचार प्रसारको निम्ति उहाँहरूसँग समन्वय भइरहेको छ। एक दोस्रो कुरो, दिनभरि नै भनेर भन्नुभयो, हामी त 5 दिन हो नि, एक दिनले त उहाँले नभ्याएर यहीँ बास बस्छन् उहाँहरू, त्यस पछाडि अझ भोलि पनि हेरौँ भनेर अझ रिपिटेडली उहाँले दोहोऱ्याइतिर हेर्नु भन्ने हाम्रो उद्देश्य हो नि। त्यसकारण उहाँ एक दिन मात्रै होइन कि 5 दिन बस्छन् भन्ने हाम्रो उद्देश्य भएकोले यो थाक्छन् भने हामीले चिन्ता नलिउँ, उहाँले नयाँ नयाँ स्वाद ल्याउन् भन्ने उद्देश्य हामीले राख्यौँ। त्यसैले यो लामो भयो भन्ने जहाँसम्म कुरो छ, बढीभन्दा बढी पर्यटन, आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्य भएकोले उहाँहरू यहाँ आउनुहुन्छ, आदि हेर्नुहुन्छ नगरकोट या अथवा यहीँ बस्नुहुन्छ, भोलिपल्ट हेर्नुहुन्छ, अर्को दिन आउनुहुन्छ, यसरी पनि धेरैले गर्ने हामीले सोचेका छौँ। अब आफ्नो इच्छाको कुरा हो, ती कुराहरू उहाँहरूलाई नै छोडौँ। जे होस्, हामीसँग भएका सबै कुराहरू प्रदर्शनी गर्ने हामीले उद्देश्य राखेका छौँ। धन्यवाद छ।
नमस्कार, म रविन्द्र प्रसाद कोशी, रेडियो कार्यक्रम खोपस र खोप टेलिभिजनको तर्फबाट। धेरै कुराहरू आइसकेको छ, जिज्ञासाहरू सरले भेटाइदिइसक्नुभएको छ। र यो मङ्सिर 28देखि पुस 2 गतेसम्मको 5 दिनको यो महोत्सव भक्तपुरभरि नै हुने भन्ने कुरा पनि आइसकेको छ। र एउटा सानो जिज्ञासा, यो बिचमा 5 दिन भक्तपुरका प्रत्येक जनताहरू र अफिसियली स्कुलहरू, विद्यालयहरू, सहकारीहरू सबै सम्मिलित हुने भइसके पछाडि अब त्यहाँ बिदा या त्यो सुचारू हुने नहुने नगरपालिकाले कस्तो किसिमको योजना बनाएको छ, बिदा दिन सक्ने सम्भावना के छ?
बिदा होइन, महोत्सवमै हुन्छ। विभिन्न ठाउँहरूमा त्यो प्रदर्शनीहरू हुन्छ नि, जस्तो खोप इन्जिनियरिङ कलेजले त्यहाँ आफ्नै प्रदर्शन गरिराखेको हुन्छ, खोप कलेजले गरिराखेको हुन्छ। ती कुराहरू हामी फेरि पनि अन्य विभिन्न विद्यालय कलेजहरू अन्य संस्थाले गर्ने विषयमा छुट्टै पनि हामी केही गर्न सक्छौँ। जे होस्, पत्राचार भएको हुँदा हामी बिदा भनेर होइन कि त्यो सबै महोत्सवमय बनाउने मात्रै कोसिस गरेका हौँ। त्यो पनि एक प्रकारको शिक्षा नै हुन्छ। विद्यालय शिक्षाभन्दा पनि महत्त्वपूर्ण शिक्षा हाम्रो त्यो प्रदर्शनीले प्राप्त गर्नेछन्। यति म भन्छु। हस्,
नमस्कार, म हेमराज ढकाल, नेपाल पत्रकार महासङ्घ भक्तपुरको सहसचिव, नयाँ नेपाल न्युज.com अनलाइन चलाउँछु। यो भक्तपुर महोत्सव सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म पनि भक्तपुर नगरपालिका वडा नम्बर 10 को वासी भएको नाताले र यो महोत्सव चाहिँ बिहान कति बजेबाट सुरु हुन्छ र साँझ कति बजेसम्म रहन्छ जानकारी दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। हामी त्यसको समय भन्दा पनि हामीले 5 दिनसम्म भनिसकेका छौँ र त्यो समय उद्घाटनको समय फिक्स भइसकेपछि त्यसपछि हामी त्यो समय पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। तर 5 दिन पुरै हुन्छ भन्ने हिसाबले सोचौँ अहिलेलाई।
सबैलाई नमस्ते। विष्णु गोपाल कोशी, मजदुर दैनिक। विशेषतः 5 दिन सरसफाइमा विशेष ध्यान दिनुपर्ने देखिन्छ पहिलेको भन्दा बढी। त्यसबेला ओहोरदोहोर र आवाजात भइरहनेको चाप बढ्ने भएको हुनाले टिपन टापनको व्यवस्था गर्नुपर्ने जस्तो लाग्छ। म केही सुझावहरू मात्र दिन चाहन्छु। दोस्रो, यो मेलामा पुष्प प्रदर्शनी छ कि छैन मलाई सम्झना भएन। तेस्रो, यो आफ्नै मौलिक परम्पराको अन्तर्गतको यो चिउरा कुट्ने र पहिलेको तान बुन्ने कमसेकम प्रदर्शनी गर्न पाए हुन्छ कि। चौथो, अहिले महोत्सव सुरु भएको सङ्केत मिलेको छ, झलर राखेर मठ मन्दिरमा सफा गरेर बिरुवा रोपेर, साथै इनार पोखरीहरूमा पनि कता कता घाँसपातहरू, माटाका थुप्राहरू देखिएका छन्, त्यसतर्फ पनि ध्यान जानुपर्ने देखिन्छ। पाँचौँ, यो पशुपति मन्दिर, जगन्नाथ मन्दिर, पहिलेको भूमि सुधार संस्थामा यो मन्दिरका सामग्रीहरू थुपारिराखेका छन्, त्यसलाई व्यवस्थित गर्ने हो कि अहिले अलिकति नमजा जस्तो देखिन्छ। अनि तौमरीमा पहिलेको नेपाल बैङ्क भएको घरमा छानामा घाँसै घाँस देखिन्छ, अलिकति गिजाइरहेको जस्तो पनि लाग्यो। त्यसले त्यो व्यक्तिको घर हो हुन त, तैपनि त्यो सम्पदा स्थल भएको हुनाले त्यो घाँसलाई कसरी हुन्छ सफा गर्दा उपयुक्त होला जस्तो लाग्छ। सातौँमा, यो नगरको चारैतिर हार्दिक स्वागत द्वार हुन्छ कि ब्यानर हुन्छ कि राख्दा उपयुक्त होला जस्तो लाग्छ। अन्तमा बाटामा अवरोध हुने गरी राखेका निर्माण सामग्रीहरू हटाउनेतर्फ पनि यहाँको ध्यान जाने विश्वास दिलाउँदै महोत्सवको सफलताको कामना गर्दछु। धन्यवाद।
धन्यवाद। मजदुर दैनिकका सम्पादक विष्णुगोपाल कोशीजीलाई उहाँले धेरै राम्रा राम्रा सुझाव दिनुभएको छ, हाम्रो ध्यान आकर्षित भएको छ। हुन त दुईवटा उहाँको जिज्ञासा रहेको देखियो। एउटा पुस्तक प्रदर्शनी कमल विनायक जुन सरस्वती विद्यागृह सँगैको चौर, अस्ति नेपाल भाषा साहित्यिक तौनिदा गरेको त्यो चौरमै हाम्रो पुस्तक प्रदर्शनी हुनेछ। दोस्रो यो हाम्रो नेवारी कल्चर अनुसारको टामहरू अनि चिउरा बुन्ने, चिउरा कुट्ने, तान बुन्नेको त्यो नासमनामा घरेलु उत्पादनका हस्तकला प्रदर्शन, जीवन्त प्रदर्शनी भनेको त्यही नै हो। त्यहाँ हाम्रो तेखाफुकु र नफुकुमा पनि त्यस्ता विषयहरू त्यहाँ प्रदर्शन हुनेछन् र अन्य निर्माण सामग्रीहरूको विषयदेखि लिएर अन्य जति पनि सुझावहरू छन् हामीले त्यसलाई छिट्टै नै कार्यान्वयन गर्ने यहाँलाई वचन दिन चाहन्छु। र कृषि उत्पादनको पनि हाम्रो छुट्टै यहाँ व्यवस्था गरिएको छ। यो ठाउँ हाम्रो पसिकेल हाम्रो तरकारी बजारमा त्यहाँ पुष्प मेलाको त्यहाँ प्रदर्शनी हुनेछ। धन्यवाद। धन्यवाद छ सम्पूर्ण पत्रकार साथीहरूलाई। हाम्रो निमन्त्रणामा साथीहरू आउनुभयो, धेरै जिज्ञासाहरू पनि राख्नुभयो र हामीले तपाईँहरूले राख्नुभएको जिज्ञासा समेट्ने मात्रै काम होइन कि तपाईँहरूको सुझावलाई कार्यान्वयन गर्ने पनि कोसिस गर्नेछौँ। भक्तपुर महोत्सवको विषयमा आजैबाट यहाँहरूले प्रचार प्रसार गरेर अझ यो महोत्सवलाई भव्य तरिकाले सम्पन्न गर्नको निम्ति सहयोग गर्ने म अपेक्षा गर्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन यही सम्पन्न भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।